आएको चाहिँ यो हेमराजको सँग चुनाव लड्ने रोबिनजी नै हो कि जस्तो लागिरहेको छ तपाईँलाई, होइन? त्यसो पहिले रोबिनजीसँग कुरा गरौँ नि त यो अभियान सुरुभन्दा पहिला भनेर यहाँ आएको भोलिपल्टै उहाँसँग बसेँ म। त्यो भएर तपाईँ चिन्ता के नगर्नु भने सम्भवतः हामी यो दुईवटा चुनाव लड्दैनौँ होला, किनभने यो उहाँलाई नै अध्यक्ष बनाउनु, मलाई नै अध्यक्ष बनाउनु नि जापानबाट 5वटा अध्यक्ष हुनु, मलाई अब आज यसो माहौल हेर्दाखेरि एकदम चुनावी माहौल हो कि घोषणा सभा जस्तो नि देखियो। त्यसलाई एनआरएनसँग सरोकारै नगर्ने मान्छेहरू कहिले एनआरएन कार्यक्रममा टेकेको पनि छैन, यो 1000 एनतिर सदस्य बनेको पनि छैन। ती मान्छेहरूले सबैभन्दा गाली गऱ्यो भने मलाई त्यति बेला चाहिँ चित्त दुख्छ। क्याजुअलिटी नभएको चाहिँ देश जोगाउनु हो। त्यसमा अवश्य पनि रोबिनजी, हाम्रो रोशनजी लगायत सम्पूर्णको चाहिँ साथ थियो। र सबैभन्दा बढी तपाईँहरूमध्ये 10 जनै उठेर अर्को एनसिसी बनाइदिएको भए पनि त विभाजन त हुन्थ्यो नि त। त्यो श्रेय तपाईँहरूलाई पनि जान्छ, होइन? यस्तो ठाउँ हो, जति तपाईँहरू विमति भए पनि एउटै मञ्चमा आउनुहुन्छ। यो देशमा अन्त देशमा पनि देखाएको छैन, हेर्नुहोस्। यो चाहिँ अचम्मैको ठाउँ छ तपाईँको। अब त्यसमा पनि अहिले त दुई धार भएका मानिस 2-4 वर्ष दुईतिर थियौँ, अहिले फेरि यहीँ आइरहेछ यो बृहत एकतापछि। यो झन् अझ महत्त्वपूर्ण कुरा चाहिँ छ। श्री दाईले सुरु गर्नुभयो, त्यसपछि हाम्रो सिद्धार्थजी, कालिकाजी लगायत सम्पूर्ण जुन प्रस्तुति गर्नुभयो, तपाईँहरूले गरेको प्रस्तुतिमा म एकाकार छु, तर म जिम्मेवारीमा भावनाले गाली मैले खानुपर्छ, त्यो चाहिँ स्वाभाविकै हो। तपाईँहरूको गालीले मलाई एक किसिमले आनन्द आउँछ। किन भन्नु होला भने एनआरएनसँग सरोकारै नगर्ने मान्छेहरू कहिले एनआरएन कार्यक्रममा टेकेको पनि छैन, यो 1000 एनतिर सदस्य बनेको पनि छैन। ती मान्छेहरूले सबैभन्दा गाली गऱ्यो भने मलाई त्यति बेला चाहिँ चित्त दुख्छ। त तपाईँहरूले गरेको गाली भनेको चाहिँ हामी सुध्रिने मौका दिनुभएको हो। त्यस हुनाले गाली गर्न नछोड्नु होला, हामीले त्यसलाई एकदम सहर्ष स्वीकार्छौँ। अब केही एनसिसीका साथीहरूले व्यथा पनि पोख्नुभयो, गाली हामी खाइन्छ भन्ने। यो मैले भन्ने गरेको छु। अब सोसाइटीमा काम गरेर आउने भने यो हात्तीको जस्तो छाला हुनुपर्छ, हेर्नुहोस् त, कसैले पनि टाउकृति नलाउने, गाली खाइन्छ, समय बर्बाद हुन्छ, बाहिर गाली, घरमा गाली, सबै हामी सबै व्यथा छँदैछ, होइन? त त्यो गर्दा गर्दै पनि हामी किन आएछौँ भने हामी अरूभन्दा विशिष्ट हौँ भन्ने सोध्नु पऱ्यो तपाईँहरूले। यहाँ 2 लाख नेपालीहरू बस्नुहुन्छ, 2,25,000, त्यो 80,000।
80,000, 2,80,000, 80 80 80।
अब हामी यहाँ कतिजना आएको छौँ भन्नुहोस् त। त्यस हुनाले तपाईँले आफूले आफैलाई पहिला चाहिँ सम्मान गर्न सिकाउँ भन्छु, किन यो समर्पण चाहिँ अरूमा चाहिँ छैन, हेर्नुहोस् है।
हो।
त्यसो हुनाले गाली खाए पनि गाली दिए पनि हामी सोसाइटीका केही एसेट हौँ भने मैले चाहिँ बुझ्ने गरेको छु। अब जापानमा अब निवर्तमान अध्यक्षज्यूलाई बधाई दिनुपर्छ, किनभने यो बम पड्किँदाखेरि कहिलेकाहीँ यो क्याजुअलिटी नभएको श्रीदाईलाई थाहा होला यो जुद्धको कुराहरू, क्याजुअलिटी नभएर एकदम जोगिएका चाहिँ चर्चहरू यसो राखिरहेको हुन्छ कि युरोपतिर चाहिँ। यो हाम्रो विभाजनको यो क्याजुअलिटी नभएको चाहिँ देश जोगाउनु हो। त्यसमा अवश्य पनि रोबिनजी, हाम्रो रोशनजी लगायत सम्पूर्णको चाहिँ साथ थियो। र सबैभन्दा बढी तपाईँहरूमध्ये 10 जनै उठेर अर्को एनसिसी बनाइदिएको भए पनि त विभाजन त हुन्थ्यो नि त। त्यो श्रेय तपाईँहरूलाई पनि जान्छ, होइन? त्यसमा पनि बधाई दिन चाहन्छु। त्यस्तो परिस्थितिमा पनि ठुलो एनसिसी बनाइदिनु भयो, चुनाव गर्नुभयो, रस्साकसी भयो, आज सिद्धार्थजी आएर यो कार्यक्रममा बोलिदिनु भयो, यो त अन्त कहीँ पनि पाइँदैन है। त्यसमा तपाईँहरूले एकदम गर्व गर्नुपर्छ।
पाइँदैन।
अब आज यसो माहौल हेर्दाखेरि एकदम चुनावी माहौल हो कि घोषणा सभा जस्तो नि देखियो, त्यसलाई त्यसरी पनि नलिनु होला। म दुई तिन मिसनले चाहिँ यसपालि म सामान्यतया जापान आइरहन्छु म, किनभने 5 वर्ष बस्या हुनाले रिसर्चको सिलसिलामा, तर यसपालि म एनआरएनकै मिसनले चाहिँ आएको हो। यहाँ अब यो Japan, Korea, Hong Kong, Macau, Malaysia हुँदै नेपाल जान्छु, त्यसपछि मिडल इस्ट पनि जान्छु। तर मेरो उम्मेदवारी भन्दा पनि यो बृहत एकताको सन्देशलाई लिएर हामीले गरेका गल्तीहरू तपाईँहरूको कुरा सुन्ने, हामीले गरेका गल्ती स्वीकार्ने, अब हामी के गर्छौँ भनेर सिक्न नै आएको हो।
हो।
त्यस हुनाले त्यसलाई उम्मेदवारी भन्दा पनि त्यसमै हेर्नु होला। जापानै किन रोजेँ भन्दा दुई तिनवटा कुराहरू छन्। अब एउटा त यो मलाई एनआरएनै बनाएको जापानले हो, त्यसमा मैले यहीँबाट सुरु गर्नुपर्छ जस्तो लाग्यो। अर्को कुरो अब तपाईँहरूको मनमा लागेको चाहिँ यो हेमराजको सँग चुनाव लड्ने रोबिनजी नै आएको चाहिँ यो हेमराजको सँग चुनाव लड्ने रोबिनजी नै हो कि जस्तो लागिरहेको छ तपाईँलाई, होइन?
त्यसो पहिल्यै रोबिनजीसँग कुरा गरौँ नि त यो अभियान सुरुभन्दा पहिला भनेर यहाँको भोलिपल्टै उहाँसँग बस्या हो। त्यो भएर तपाईँले चिन्ता के नगर्नु नि, सम्भवतः हामी यो दुईवटा चुनाव लड्दैनौँ होला, किनभने यो उहाँलाई नै अध्यक्ष बनाउनु, मलाई नै अध्यक्ष बनाउनु नि जापानबाट 5वटा अध्यक्ष हुनु, मलाई पनि जापानकै सोच्नुहोस् है, 5वटा अध्यक्ष हुँदो रहेछ नि, बाँकी सबै संसारका 5वटा हुँदो रहेछन्। हेर्नुहोस् है, यो अवसर तपाईँले गुमाउन दिन चाहिँ भएन।
हो।
त्यस हुनाले अब त्यो तपाईँले 3टा अध्यक्ष त उत्पादन गरिसक्नुभयो, चौथो लाइनमै हुनुहुन्छ, मलाई पनि गर्नु भने 5वटा केन्द्रीय अध्यक्ष जन्माउने देश भनेको चाहिँ यो फेरि त्यति चान्चुने कुरा होइन है।
जापान।
फेरि अन्त सबैलाई जन्माउने फेरि पाँचै छन्। त्यस हुनाले अब रबिनजी धेरै आज मैले हिजो नागोया गएँ, आज भेट गएँ, सबैको के छ भने त्यो रबिनजीप्रति यहाँ सोसाइटीको कस्तो श्रद्धा रहेछ भने पहिला चाहिँ अलिअलि पहिलाको नेताले गाली खान्थे, यस्तो गर्यो उस्तो गर्यो, यता गर्यो उता गर्यो। रबिनजी पछि कसैले कम्प्लेन गरेको चाहिँ मैले देखाएको छैन एकजना पनि। त्यो तपाईँले जुन सोसाइटीबाट पाउनुभएको छ तपाईँलाई एकदम बधाई दिन चाहन्छु म। यतिको कसैले नि गाली नगर्ने फिगर एनआरएनमा बस्नु भनेको त त्यो अचम्मैको कुराहरू जस्तो चाहिँ लाग्छ होइन। त्यो जुन तपाईँले पाउनुभएको छ सोसाइटीबाट सम्मान, त्यसको लागि म उहाँलाई चाहिँ बधाई पनि दिन चाहन्छु। र सबैको जिज्ञासा के हो भने अध्यक्ष त अब तपाईँ पनि हुनुपर्ने, रबिन दाई नै हुनुपर्ने, सँगै नलड्दै हुन्थ्यो, हामीलाई अप्ठ्यारो हुन्थ्यो, सबैको गुनासो त्यही नै छ। त्यसो भए तपाईँलाई अप्ठ्यारो नपर्ने गरी हामीहरूले चाहिँ निर्णय गर्छौँ। अब मैले त उहाँलाई भेट्दा बित्तिकै के भनेको छु भने अब हामी अब पहिलोचोटि बसिहाल्यौँ, फेरि काठमाडौँमा भेट्छौँ, हाम्रा एजेन्डाहरू पनि छलफल होलान्, हामी दुईमध्ये एक भइहाल्ला अथवा यताउति भइहाल्ला, त्यो चाहिँ आश्वासन तपाईँहरूलाई दिन चाहन्छु। तर कदम कदाचित चाहिँ इलेक्सन भइहालेछ भने पनि तपाईँहरूले यो एनआरएमलाई यति धेरै भारी बनाइयो नि, यो चुनाव हार्यो भने संसारै सकियो कि जस्तो नि गर्नु भएन के। टेक it easy भन्छ नि इङ्ग्लिसमा, यसलाई सहज रूपमा लिनुहोस् क्या।
उम्,
चुनाव जित्नु हार्नु, अब रबिनजी र मेरो समस्या किन छैन भने हिजो अब यो लाइभ छ होला, फेरि कता कता पुग्छ होला। अब हिजो महेशी हार्नुभयो भने के भनिन्थ्यो भने काङ्ग्रेस हार्यो भन्ने जस्तो हुन्थ्यो होइन, आरकेजी हार्नुभयो भनेदेखि चाहिँ माओवादी हार्यो भन्ने हुन्थ्यो, बद्रीजी हार्नु भने एमाले हार्यो।
उम्,
अनि सबैको यो प्रतिष्ठा त्यो संसारभरिका ती तिनवटा पार्टीका कार्यकर्तासँग जोडिएको, त्यहाँ माथिका टाउके नेता तपाईँको देउबादेखि लिएर उहाँसँग जोडिएको थियो। अब हामीलाई त हामी हार्यो भने त कोही पनि हार्दै हार्दैन नि, त्यो हामीलाई हार स्वीकार गर्ने एकदम सजिलो छ रबिनजी र मलाई।
उम्, उम्।
त्यसो भए अब यो हार हामी हारिहालिएछ भने पनि चिन्ता नगर्नु। तपाईँले अर्को भोटै हाल्नुपर्ने स्थिति भएछ भने पनि मन नदेखाइकन इजिली हाल्नु होला। रबिन दाईले के भन्नु होला, हेमराज दाईले के भन्नु नभन्नु होला, 4000जना डेलिगेट हुन्छन्, त्यहाँबाट 200जना जाने हो। अब एकदमै चुनावी लड्दैनौँ, लडिहालेछ भने नि तपाईँको ब्रह्मलाई सोधेर उहाँलाई हाल्नुभएछ भने मैले चाहिँ माइन्ड चाहिँ गर्दिनँ है, तपाईँहरूको विवेकमा मैले चाहिँ छोडिदिएँ फेरि। तर भर्सक चुनाव चाहिँ हुँदैन जस्तो लाग्छ। चुनाव अब हामी बिचको चुनाव त अहिले कल्पना गर्ने त्यो छलफलको विषय नै नआउनु पर्ने हो वास्तवमा होइन, किनभने हामी त एउटै टिमबाट आएको हो नि, उतापट्टिको साथीहरूलाई मिलाउनेमा छलफल गर्नुपर्ने विषय हो अहिले चाहिँ।
हो हो।
उहाँलाई कसरी यो बृहत एकताको चाहिँ प्रक्रियामा हामीले लिएर आउने, उहाँलाई कसरी समायोजन गर्ने। अब हाम्रो रबिनजी र हाम्रो अब अहिले महेशीको बद्रीजीको चाहिँ जिम्मेवारी भनेको बृहत एकताको जुन सहमति भएको छ त्यसलाई तार्किक निष्कर्ष निकाल्न चाहिँ पुर्याउन हामी चाहिँ फोकस हुनुपर्छ। त्यसो भए अब हाम्रो अभियान भनेको चाहिँ कमसेकम एक महिनाको अभियान भनेको हामी त्यतैतिर हामी लाग्छौँ, किन हामी आफै फेरि चुनाव लड्ने कुरा गऱ्यौँ भने उहाँ साथीहरूलाई भित्र ल्याउन गाह्रो पनि हुनसक्छ। त्यसमा हाम्रो फोकस चाहिँ कमसेकम एक महिना जति चाहिँ हामीले मेहनत गर्नेछौँ। अब बृहत एकताको बारेमा तपाईँले पत्र पत्रिकामा पढ्नु भएको छ, म सारांशमा भन्छु यसको जिस्ट के हो भन्नु होला भने अहिले सर्वोच्च अदालतले म्यान्डेट दिएर शेष दाइले बनाएको एकताको अधिवेशनको अध्यक्षलाई स्वीकार गर्ने, 11औँ अधिवेशनबाट निर्वाचित बद्री केसीको अध्यक्षको टिमलाई स्वीकार गर्ने, अब अरू यो 10औँ र 11औँको क्रममा जति पनि अरू कमिटी बने त्यसलाई अभिलेखीकरण गर्ने। अब म व्याख्या तपाईँहरूले आफै गर्नुहोस् होइन। अब यसलाई त्यो गर्न पर्ने त्यो कि एकता भन्दा बित्तिकै सहमति भन्दा बित्तिकै कसै न कसैले केही न केही छोड्नु पऱ्यो नि त, कसैले केही छोड्दै छोडेन भने त एकता हुँदै हुँदैन।
पर हो।
त्यसो हुनाले अब कसैले छोड्नु पऱ्यो होला, त्यसले गर्दाखेरि मलाई लाग्छ महेशीले पनि 10वटै बुँदा महेशीलाई खुसी हुनुहुन्छ जस्तो लाग्दैन।
बन्धुजी नि खुसी हुनुहुन्न। अब कसै न कसैले केही कुराहरू कम्प्रोमाइज गरेर भएको हो, तपाईँहरूले पनि त्यसरी नै बुझिदिनु होला। र एकअर्कालाई स्वीकार्ने र यो 6 महिनाभित्र अब त्यो डेट पनि फिक्स भइसक्यो, फेब्रुअरी 23, 24, 25मा दुवै मिलेर एकताको अधिवेशन चाहिँ गर्ने र निर्वाचित गर्ने भन्ने एकदम सिम्पल फर्मुला चाहिँ छ। अब त्यसमा चाहिँ अधिवेशन गर्ने भन्दा बित्तिकै सदस्य बन्नुपर्ने हुन्छ। अब हाम्रो यो संस्थापन पक्षको त सदस्य चाहिँ छ, अब उताको नि संस्थापनै पक्ष हो भने उहाँहरूको सदस्यता के उहाँहरूको टोटलमा छ आफ्नै आफ्नै, किन यहाँ एउटै एनसिसी भएन दुई थरी सदस्यहरू छैनन्। अब 20वटा देशमा चाहिँ हाम्रो दुईवटा एनसिसीहरू छन्, त्यो आफ्नो आफ्नो किसिमले सदस्य चाहिँ बनाइएको छ। ती सदस्यहरूलाई पनि अब यता फेस भेरिफिकेसन गरेर ओटिपी आएर जति दुःख गरेर तपाईँले मेम्बर बनाउनु हो, अब फेरि हामीले सुरु सुरुमा त महेशजीलाई तपाईँले हाम्रा जसरी नै मेम्बर बने तपाईँहरू पनि त्यसरी मेम्बर बन्नुपर्छ है, किन हाम्रा मान्छेले दुःख गरिरहेको नि, ओटिपी आउँछ, फोन हाल्नु पऱ्यो, फेस भेरिफिकेसन गर्नु पऱ्यो। अब तपाईँहरू सिस्टममा कसरी बनाएका छन्, गुगल फर्ममा भर्या हुन् कि हातले लेखेका हुन् कि, त्यो हामीलाई त थाहा छैन नि त अहिले। त्यो गर्नुपर्छ भन्ने कुरा हुँदै जाँदाखेरि अब सह अस्तित्वमा एकीकृत गर्ने भनेपछि ती सबै कुराहरू चाहिँ नखोजौँ फेस भेरिफिकेसन, तर मेम्बर छ भन्ने त हामीलाई डेटा त चाहियो नि। र त्यो मेम्बर हुनलाई क्वालिफाइड छ भने डकुमेन्ट्स पनि चाहियो, त्यसको शुल्क तिरेको पनि हुनु पर्यो। ती यावत कुराहरू भइसकेपछि उता बनेका मेम्बरलाई यो अहिलेको एमआइएस सिस्टममा लिएर आउने र केही छुटेका चाहिँ सदस्यहरू छन् भने, जस्तो महेशजी भन्नु न यहीँ उहाँ अर्को एनसिसी छैन, अहिले कतै पनि सदस्य हुनुभएको छैन, त्यस्ता व्यक्तिहरूको लागि 9 तारिकसम्म सदस्यता खुलाउने। सदस्य भए, सदस्य भइसकेपछि जति सदस्य हुन्छन् एउटै त्यो बास्केटमा हाल्दाखेरि दुईतिरका, त्यसको आधारमा प्रतिनिधिहरूको सङ्ख्या निर्धारण हुन्छ। प्रतिनिधिहरूमा दुईवटा एनसिसी छन् भने दुवै एनसिसीको पदाधिकारीलाई प्रतिनिधि हुन दिने, त्यो पनि विधानभन्दा बाहिर गएर गरेको निर्णय हुँदैन। जति अब योग्यता नपुगेका साथीहरूलाई लानुपर्ने हुन्छ त्यसलाई दुवैतिरका एनसिसी मिलेर सदस्यहरूको अनुपातमा लगिदिने भनेपछि अन्याय भएन नि। एकतिर 200 सदस्य बनाएको छ, अर्को 800 सदस्य बनाएको छ भने 2:8को रेसियोमा चाहिँ तिनीहरूले लान पाउने भए भन्ने उहाँहरूको सहमति चाहिँ भएको छ। त्यस हुनाले त्यो रोड म्यापमा मैले कुनै त्यस्तो एक पक्षलाई अन्याय भएको भन्ने केही पनि देख्दिनँ। तर त्यसलाई तपाईँ हामीहरूले अब ग्रासरुटमा भएको एनसिसीहरूले दुईवटा अध्यक्षले गरेको जुन रोड म्याप छ त्यसलाई चित्त बुझे पनि नबुझे पनि अब अहिले सबैलाई मानेर 12औँ अधिवेशनको लागि हामी वातावरण चाहिँ तयार गर्नुपर्छ। त्यसमा हामी लागेकै छौँ। अब एनआरएनमा फेरि मैले श्री दाईकै नाम थालेँ, किन उहाँले धेरै सुरुमा नै बोल्नुभयो, त्यसले ठ्याक्कै यहाँ छोयो पनि फेरि पछि अरू साथीहरूले नि गर्नुभयो। तपाईँ जे भन्नुभयो एनआरएन त्यही नै हो। अब एनआरएन हामी अभियानमा लागेका छौँ, हामीले नै प्रश्न गरिरहेछौँ, 80 लाख नेपाली भन्छौँ, अहिले त 80,000 मेम्बर पनि हाम्रा छैनन्। मैले त मेम्बर भन्दै भन्दैन, उहाँहरूलाई चाहिँ मतदाता भन्ने गरिरहेको छु। यो एनसिसीको निर्वाचन अथवा हाम्रो आइसिसीको प्रतिनिधि बढाउनको लागि बनाइएका मतदाताहरू मात्रै भए, सदस्यहरू चाहिँ भएनन्। यहाँ युवाहरूको सहभागिता चाहिँ किन यति न्यून भयो। अब जापानमा त अलिअलि महिलाहरूको सहभागिता नि देख्छु मैले, यहाँ 4-5 जना अब हाम्रो कालिकाजी, सङ्गीताजी, अनिताजी, अहिले अन्जु भण्डारीजी आउनुभएछ। तपाईँ निरन्तर लाग्नुभएको छ। सरी मैले अरूहरूको नाम मैले छुट्याएँ होला।
सरिताजी।
त्यो तपाईँहरूको सहभागिता पनि धेरै ठुलो ठुलो कुरा हामी।